पाइला ग्लोबोसाको blood vascular system of Pila. Blood vascular system पढ्नु अगाडि सबभन्दा पहिले यसको हार्ट कस्तो हुन्छ भनेर बुझ्नुपर्छ। हार्ट अरिकल र भेन्ट्रिकल भएको हुन्छ। मास्तिरपट्टिबाट अरिकल हुन्छ, तलतिरपट्टिबाट भेन्ट्रिकल। भेन्ट्रिकल अलिकति थिक वाल्ड हुन्छ भने अरिकल अलिक पातलै हुन्छ। यो थिक वाल हुनुको कारण के हो भने सबैतिर ब्लड सप्लाई गर्नुपर्ने हुन्छ, त्यही भएर अलिक पातलो भयो भने कच्याक्क पारेर धेरैतिर ब्लड सप्लाई गर्न सक्छ, त्यही भएर यो भेन्ट्रिकल बाक्लो भएको भन्ने भनाइन्छ। यो अरिकलमा टोटल तिनवटा भेनहरू आएर जोल्ठेका हुन्छन्, दुईवटा इफरेन्ट र एउटा चाहिँ पल्मोनरी हुन्छ। इफरेन्ट टेनाइडियल भेन हुन्छ, टेनाइडिया भनेको गिल्सतिरबाट आएको। इफरेन्ट रिनल भेन जुन चाहिँ हाम्रो रिनल अर्ग्यानतिर अर्थात् अर्ग्यान अफ बोजानसतिरबाट आएको, र पल्मोनरी भेन जुन चाहिँ यसको जुन लङ्स जस्तो बनाएको थियौँ पल्मोनरी यस्तो बक्सावाला, त्यहाँबाट आएको पल्मोनरी भेन हुन्छ। र अरिकलमा यति कनेक्ट हुन्छ भने अरिकलबाट अरिकुलो भेन्ट्रिकुलर डक्ट, अरिकुलो भेन्ट्रिकुलर यहाँ बिचमा के हुन्छ, वालबाट भेन्ट्रिकलमा आयो, भेन्ट्रिकलबाट टोटल दुईवटा सेक्सनमा डिभाइड भएको हुन्छ। भेन्ट्रिकलको एउटा मेन पार्ट भनेको यसमा अओर्टिक एम्पुला हुन्छ, जुन चाहिँ हल्लिएर भेन्ट्रिकललाई सप्लाई मद्दत गरेको हुन्छ भन्ने चाहिँ भनाइ छ, तर खासै थाहा छैन अओर्टिक एम्पुलाको बारेमा। यहाँबाट एकतिर गएको हुन्छ भिसेरल अओर्टा भने एकतिर गएको हुन्छ सिफालिक अओर्टा। अब यहाँनिर इफरेन्ट टेनाइडियल भेन र रिनल भेन भनेको चाहिँ अथवा गिल्स कता हुन्छ र रिनल अर्ग्यान्सहरू चाहिँ कतातिर हुन्छ त्यो थाहा हुनुपर्ने हुन्छ। पहिले पाइलाको फिगर यहाँनिर बनाएर हेरौँ। पाइलाको यो first tentacle, second tentacle I भइसकेपछि यसको यतापट्टिबाट यस्तो आएर यहाँनिर गिल्सहरू बस्ने गरेको हुन्छ पाइलामा। गिल्सलाई पनि बनाइसकेपछि अब यहाँबाट 4 इन्ची जति मुनतिर लेफ्ट साइडमा हार्टलाई लगेर हाल्ने, यसरी यो हार्टलाई यसरी लगेर यहाँ टाँस्नु पर्यो। हार्टलाई यसरी टाँसेपछि यस्तो भएर यसरी बस्यो, यतातिर भेन्ट्रिकल भयो, यतातिर अरिकल भयो। सेफालिक अओर्टा माथिपट्टि गयो भने भिसेरल अओर्टा तलपट्टि आयो। यो अरिकलको भने यो माथिपट्टि गयो पल्मोनरी भेन, सिधा गयो टेनाइडियल भेन जुन चाहिँ गिल्सतिर गएर अब कनेक्ट हुने नै वाला छ, र इफेरेन्ट रिनल भेन जुन चाहिँ रिनल भेनतिर आयो, रिनल अर्ग्यानतिर आयो। अब यसबाट 1 इन्च छोड्ने, यहाँ तलतिर एउटा रिनल अर्ग्यान बनाइदिने दुईवटा पत्तावाला, यसरी दुईवटा पत्ता बनाइयो। यो मास्तिरको भयो पोस्टेरियर रिनल च्याम्बर भने तलतिरको भयो एन्टेरियर रिनल च्याम्बर। अब यहाँबाट इफेरेन्ट रिनल भेन आइरहेको थियो। अब इफेरेन्ट आएपछि एफेरेन्ट पनि बनाउनु पर्यो। एफेरेन्ट भनेको यसको सिधा तलबाट यसरी झारिदिने। अब बच्चा बच्चालाई थाहा छ यो हार्ट भन्ने कुरो पेरिकार्डियममा बसेको हुन्छ। पेरिकार्डियम भनेको यहाँनिर थिन वाल्ड हुन्छ र मेन्टल क्याभिटीको नजिकै बसेको हुन्छ ऊ। अब भेन्ट्रिकलबाट कुन कुन आर्टेरी निस्केको हुन्छन् भनेर जान्नलाई सबभन्दा पहिले यो भेन्ट्रिकलबाट यसरी लाइन तानेर यसलाई यहाँ पुर्याएर यहाँ घुमाइदिने, र यो घुमाउँदाखेरि यहाँबाट एउटा सानो पाइप निकालेर यहाँबाट कटाएर लगेर यो पोस्टेरियर रिनल च्याम्बरमा यसरी ठोकाइदिने। आर्टेरिजको पछाडिपट्टिबाट बनाउने यति नै हो। अब आर्टेरिजको अगाडिपट्टिबाट बनाउने भनेको यहाँबाट आयो, अलिकति यतातिर एउटा नसा निस्क्यो अरे, यहाँबाट अलिकति माथितिरबाट यस्तो नसा निस्क्यो अरे, अनि त्यसपछि अर्को ठुलै नसा निस्क्यो अरे, यो कुनामा जानका लागि ठुलै नसा निस्क्यो अरे। र यसबाट जुन यो छोटो टुसा र यो लामो टुसा निस्किएको थियो, यो चाहिँ छालामा, गलामा र पालामा गयो अरे। छालामा, गलामा र पालामा। छालामा अर्थात् क्युटानियस आर्टेरी, इसोफेजियल आर्टेरी गलामा र पालामा भनेको पालियल आर्टेरी। अब यहाँबाट यसको अर्ग्यान कता कतातिर जान्छ त्यो हेर्दै बनाउने हो। यहाँबाट पहिले आयो अरे, यी यस्तै अब ठुलो ठुलो खालको मात्रै आउँछ। यहाँबाट यस्तो आयो अरे, यहाँबाट यसो यसो गयो अरे। यहाँ के हुने गर्छ? बक्कल क्याभिटी हुने गर्छ। बक्कल क्याभिटीमा रेडुला हुने गर्छ, त्यसैले यसलाई भन्ने रेडुलर स्याक आर्टेरी। अझै यतातिर आयो, यहाँबाट यो पेडलतिर गयो अरे, पेडल आर्टेरी। अझै यहाँबाट यतातिर गयो अरे, यो टेन्टाकुलर आर्टेरी। यहाँबाट यतातिर गयो अरे, यो अप्टिक आर्टेरी। खुट्टामा पेडल आर्टेरी गयो, बकल स्याकमा बकल स्याक आर्टेरी गयो, टेन्टाकल्समा टेन्टाकुलर आर्टेरी गयो, आँखामा अप्टिक आर्टेरी गयो। अब अझै यतातिर आएपछि यहाँनिर पाइलाको पेनिस हुने गर्दछ। त्यसै गरी यो पेनाइल आर्टेरी बन्यो, यहाँनिर यसो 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 भयो, सक्यो। यहाँ जुन लेफ्ट पेनाइल आर्टेरी छ यो लेफ्ट साइडको, यसले चाहिँ यो ओस्पेरेडियममा, मेन्टलमा अनि अरू विभिन्न ठाउँमा सप्लाई गरिरहेको हुन्छ। अब यो भिसेरल अओर्टाबाट कतातिर गयो होला त? पहिलो त यही पेरिकार्डियममै गयो, त्यसपछि अलि तलतिर गएपछि आन्द्रा भुँडीतिर कलेजो फोक्सो।
भिसेरल अओर्टा तल गयो गयो गयो, यहाँबाट यतातिर गयो, हेपाटोपेनक्रियाटिक आर्टेरी बनेर, हेपाटिक आर्टेरी बनेर यतातिर गयो, यहाँबाट यतातिर रिनल आर्टेरी बनेर गयो, अझै तलतिर आएर यहाँबाट यसो गएपछि यहाँबाट ग्यास्ट्रिक आर्टेरी बनेर गयो। Pericardium aorta, pericardium artery, hepatic artery, renal artery, gastric artery हुँदै गयो, अर्थात् प्रोपिन ग्यास हुँदै गयो। Pericardial artery, hepatic artery, renal artery, propene, PRENE, propene gas हुँदै गयो। यति भएपछि भेन्ट्रिकलको पार्ट सक्यो। अब अरिकलको पार्टहरू के के छन् त? यहाँबाट गएको छ पल्मोनेरी भेन, यहाँबाट सिधा बनाउने यस्तो यस्तो भयो, अनि यहाँबाट पाइप फैलिएको हुन्छ, किटिक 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 गर्दै, यो टालिएको चाहिँ हुँदैन है, किटिक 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 गर्दै यसले चाहिँ कहाँ गएर कनेक्ट गर्छ? इफरेन्ट पल्मोनेरी भेन, जुन यो इफरेन्ट पल्मोनेरी भेन छ त्यहीँ गएर यो कनेक्ट भएको छ। अब इफरेन्ट रिनल भेनमा पनि कनेक्ट गर्नुपर्ने, टेनाइडियल भेनमा पनि कनेक्ट गर्नुपर्ने छ। त्यसको लागि यसो गरिदिने, यसो गरिदिने, सक्यो, कनेक्टेड। यहाँबाट यहाँ माथिसम्मै पुर्याइदिँदा अझ राम्रो। अब यो सकिएपछि हामीले इफरेन्ट रिनलमा त फर्स्टमै कनेक्ट गरिहालेको, र अब यहाँ के बाँकी रहन्छ भने ब्लडहरू जति सबै बडीमा फैलियो, त्यसपछि ब्लडहरू चाहिँ एक ठाउँमा कलेक्ट हुन्छ, त्यसलाई त्यो साना साना पोरहरूलाई भनिन्छ ल्याक्युना। ल्याक्युना भनेको चाहिँ कस्तो भयो, यहाँबाट आर्टरिज भयो भने आर्टरिजबाट यो ब्लड सप्लाई भयो, त्यसपछि ल्याक्युना फर्म हुन्छ र भिन्समा जाने गर्दछ। अब भिन्स भनेको चाहिँ ब्लड चाहिँ यतातिर हार्टतिर फेरि ल्याउनेलाई भिन्स भनिन्छ। अब यो चाहिँ कि त डाइरेक्टली अओर्टामा आएर बस्ने गर्दछ भने अर्को चाहिँ साइनसेसको बाटोबाट हुन्छ। र साइनसेस भन्ने चिजको बारेमा अब बुझ्न जाँदैछौँ। टोटल हामीसँग तिन खालका साइनस हुन्छन्, एउटा पेरिभिसेरा साइनस, अनि अर्को पेरिइन्टेस्टिनल साइनस र अर्को ब्राङ्कियो रिनल साइनस। पेरिभिसेरा साइनस यहाँबाट निस्किएको हुन्छ, यस्तो भयो, यहाँनिर यस्तो यो पेरिभिसेरा साइनस भयो, अनि यहाँबाट गएर यतातिर यस्तो भयो भने अब पेरिइन्टेस्टिनल साइनस कहाँ हुन्छ त? यहाँ बिचमा हुने गर्छ, त्यसैले त्यसलाई बनाइरहनु जरुरी छैन। भने अब ब्राङ्कियो रिनल साइनस भनेको यहाँबाट निस्केको हुन्छ, यहाँ गाँठो पर्यो, अनि यहाँबाट यहाँनिर यो भयो, यस्तो भयो, यो दुईवटा एकै ठाउँमा मिट भयो र मिट भएर गएर यसको यतापट्टिबाट सप्लाई गर्यो, ब्लड सप्लाई गर्यो। अब पेरिभिसेरा साइनस यहाँ हुन्छ र यसले चाहिँ के गर्छ होला भन्दाखेरि यसले सिफालिक अओर्टा र भिसेरल अओर्टाबाट ब्लड कलेक्ट गर्छ र त्यो साइनसको नाम के भयो? पेरिभिसेरा साइनस। र त्यो साइनसबाट कहाँ सप्लाई हुन्छ? एन्टेरियर रिनल चेम्बर र पल्मोनेरी साइनसमा सप्लाई हुन्छ। अब पेरिइन्टेस्टिनल साइनस यहाँनिर हुन्छ, देखाइएन। त्यसले चाहिँ के गर्छ? भिसेरल अओर्टाबाट साइनसमा कनेक्ट हुन्छ, त्यसैले यो साइनसको नाम के भयो? ब्राङ्कियो रिनल साइनस। अनि यसबाट एन्टेरियर रिनल च्याम्बर र पोस्टेरियर रिनल च्याम्बरमा सप्लाई गर्ने गर्दछ। यो भयो पेरिइन्टेस्टिनल साइनस है, पेरिइन्टेस्टिनल साइनस। अब ब्राङ्कियो रिनल साइनसबाट चाहिँ के हुन्छ भन्दाखेरि रिनल च्याम्बरबाट जुन साइनस बन्छ ब्लड कलेक्ट गरेर ल्याक्युनाबाट, त्यसलाई ब्राङ्कियो रिनल साइनस भनिन्छ। त्यसबाट चाहिँ टेनिडियमतिर अर्थात् यतातिर सप्लाई गरिन्छ, गिल्सतिर सप्लाई गरिन्छ। अर्थात् अब यसको ब्लड भास्कुलर सिस्टममा पाइलाको इम्पोर्टेन्ट पार्ट्सहरू के के हुन्छ भन्दाखेरि पेरिकार्डियम भयो एउटा, अर्को हार्ट भइहाल्यो, हार्ट त मेन भइहाल्यो। हार्टमा के के हुन्छ? अरिकल, भेन्ट्रिकल, अनि अरिकलबाट निस्किएको आर्टेरिजहरू याद ए के अरे भेन्ट्रिकलबाट निस्किएको आर्टेरिजहरू के के छन् त्यो कुरो याद गर्नु पर्यो। अर्को अरिकलबाट निस्किएको भेन्सहरू याद गरिरहनु पर्दैन। अब भेन्ट्रिकलबाट निस्किएको आर्टेरिजहरू के के हुन्छ भन्दाखेरि सिफालिक अओर्टा, जसले चाहिँ स्किनमा सप्लाई गर्ने क्युटेनियस हुन्छ, cutaneous artery, oesophageal artery, pallial artery, गाला छाला पाला, ए छाला गला पाला, अनि त्यसपछि लेफ्ट प्यालियल आर्टेरी भनिन्छ जसले चाहिँ मान्टल, न्युकल लोब र ओस्फेरेडियममा सप्लाई गर्ने गर्दछ। र अर्को पेरिकार्डियल आर्टेरी जुन चाहिँ यताबाट पनि पसेको हुन्छ, यताबाट पनि पसेको हुन्छ र यो आएर यता रिनल च्याम्बरमा आएर एन्डिङ भएको हुन्छ, यो माथिबाट आएको चाहिँ।
त्यसपछि फिगरमा भएअनुसार बकल स्याक आर्टेरी बकलमा जाने, अनि पेडल आर्टेरी जुन चाहिँ खुट्टामा जान्छ, टेन्टाकल्समा जाने टेन्टाकुलर आर्टेरी, आइजमा जाने अप्टिक आर्टेरी, अनि यो पेनाइल अर्ग्यानतिर जाने पेनाइल आर्टेरी र यता तलतिर आउने आर्टेरिजहरू के के हुन् त? पेरिकार्डियल आर्टेरी या फिर पेरिकार्डियल अओर्टा भनिन्छ, जुन चाहिँ सिधै यहीँ गाडिएको हुन्छ। अर्को हेपाटिक आर्टेरी आइहाल्छ, त्यसपछि रिनल आर्टेरी अनि ग्यास्ट्रिक आर्टेरी। अनि अरू आन्द्रा भुँडी कलेजो फोक्सो सबै सप्लाई गरिसकेपछि अब साइनसको पाला आउँछ। साइनस भनेका तिन खालका हुन्छन्, पेरिभिसेरल साइनस, पेरिइन्टेस्टिनल साइनस र ब्रान्कियोरिनल साइनस। यदि साइनसमा ब्लड पसेन भने आर्टेरीबाट ल्याक्युना हुँदै डाइरेक्ट भेन्समा जान्छ, नभए ल्याक्युनामा आएर ब्लड स्टोर भएको विभिन्न अरू फिल्टर गर्ने अर्ग्यानतिर जान थाल्छ। ब्लड भ्यास्कुलर सिस्टम अफ पाइला सबैभन्दा कम्प्लेक्स लाग्ने मलाई टपिक सक्यो। यसबाट स्ट्रक्चर याद गर्नुपर्ने हुन्छ र खुन कताबाट कता कुद्यो त्यति माइना राख्दैन रहेछ र स्ट्रक्चर याद गरेर सबै पार्टहरू लेखेको छ भने मार्क्स पाइँदो रहेछ। This is all.